The number of people alleging fraud in Nepal's foreign employment sector continues to grow, while many victims are still waiting for justice. According to the Department of Foreign Employment, around 40,000 complaint files related to foreign employment fraud remained pending since 2000.
उहाँहरूको पक्राउ पुर्जी 10 दिन अगाडि गइसकेको मान्छेलाई किन चाहिँ प्रहरीले समाउँदैन? किन चाहिँ 10 दिनसम्म भइसक्यो, मान्छे वरपर ती चौकीमा घुमिरहेछ, एउटै गाउँ, एउटै चौकी, घर एउटै ठाउँमा भएको मान्छेलाई चाहिँ किन त चौकीले चाहिँ गएर समात्न सक्दैन? किन हामीलाई चाहिँ अन्यलमा बनाइरहेको छ चौकीले? हामी चाहिँ त्यसको न्याय खोज्दै आएको।
हामी आएको लगभग 3-4 दिन भयो नि। यो आजभन्दा 3 वर्ष अगाडि हामी उहाँ पोल्यान्डको लागि भनेर
आएको थियौँ यहाँ। अनि हामीले त्यतिखेर 2 लाख हाल्यौँ किस्ता किस्ता गरेर, लगभग एक महिनाको, एक एक महिनाको बिचमा। आज चाहिँ अनि त्यो पैसा हामीलाई पठाउँदा नि पठाएन उता, यता नि भएन। अनि अहिले आएर यहाँ मुद्दा दर्ता गर्दाखेरि यो कम्पनीको नाममा तिमीहरूले पैसा हाल्यो भनेर मुद्दा दर्ता गर्नुभएको छैन।
The department says governments have repeatedly pledged to take action against the foreign employment fraud. However, thousands of victims continue to wait for their complaints to be resolved. Minister for Youth, Labour and Employment Ramji Yadav says the government will study the pending files and take necessary actions.
किन पक्रेन भन्ने कुरा हो। किन पक्रेन भन्ने अब त्यहाँ दुईटा कारण छ। अनेस्टली भन्दाखेरि दुईटा कारण छ। एउटा कारण के हो भने अब ती व्यक्तिहरू त 77 जिल्लाको कुनै न कुनै ठाउँमा त पक्कै हुन्छ त्यो। अब त्यहाँबाट समातेर विभाग ल्याउन पर्यो, किनकि नेपालमा त एउटै विभाग छ, हामी देशभरि त अरू संयन्त्र छैन हामीसँग। एउटा विभागमा चाहिँ यहीँ चाहिँ हाजिरी गराउन पर्छ उहाँहरूलाई। अब त्यो बेलामा चाहिँ जिल्लाबाट यहाँ ल्याउनको लागि चाहिँ प्रहरीलाई पनि खर्च हुन्छ, होइन? त्यो खर्चको पनि व्यवस्थापन गर्नुपर्ने र उहाँहरूले समातेर यहाँ पनि ल्याउनु पर्ने कुराहरूमा चाहिँ ढिलो भएको हो।
Meanwhile, the government has launched an online portal called ujuri.gov.np to make the complaint process easier and more technology friendly. Previously, victims had to travel to Kathmandu to file complaints and often faced additional expenses because of delays in the process. Through the new portal, complainants can now submit and upload supporting documents using a mobile phone or computer.
बसेकै ठाउँबाट हाम्रोमा डकुमेन्टहरू अपलोड गर्नुहुन्छ। हामीले त्यसलाई स्क्रिनिङ गरेपछि उहाँलाई टाइम दिन्छौँ, फलानु टाइममा तपाईँको चाहिँ डकुमेन्ट उजुरी गर्न, मुद्दा दर्ता गर्न लायकको छ, तपाईँ विभाग समक्ष फलानु टाइममा आउनुहोस् भनेर हामी टाइम दिन्छौँ। टाइम दिइसकेपछि उहाँहरू आउनुहुन्छ। त्यसपछि चाहिँ अब चाहिँ फाइनल भयो कि एउटा स्टेपको दुःख, एउटा स्टेपको खर्च चाहिँ उहाँहरूको घट्छ यसले। अर्को भनेको चाहिँ उजुरी दर्ता भयो, अब यसको अवस्था के भयो त भनेर फेरि सोध्न यहीँ आउनुपर्ने, अब वर्कलोड पनि आइ हुँदाखेरि हामीले टाइममा उहाँहरूको फोन रिसिभ गर्न नसक्ने, फोन रिसिभ गरे पनि कुन नम्बरको उजुरी हो र त्यसको स्ट्याटस के छ भन्दा फिजिकल फाइल हुँदा त हामीले यकिन गरेर हेरेर तत्काल जवाफ पनि फर्काउन नसक्ने अवस्था पनि हुन्थ्यो भने अब त्यो अवस्था पनि यसले चाहिँ निराकरण गर्छ।
The department says it currently receives 25 to 30 foreign employment fraud complaints every day. In the previous fiscal year, 7,763 complaints were registered. Of those, 3,837 cases were resolved, with about $2.2 million recovered in compensation for the victims.